दुईटा कुरा छ यसमा जस्तो लाग्छ। कन्सपिरेसी त आफ्नो ठाउँमा छँदैछ। जब हामीले आफैले छानेर पठाएको हाम्रो मान्छे त हाम्रो हुँदैन र हाम्रो बारेमा सोच्दैन भने कलकत्ताले सोचेन भनेर त मन दुखाउने कुरै छैन। अब यस्तो हुन्छ नि, पहिला पनि जति बेला 1947मा पार्टिसन हुँदाखेरि जुन चाहिँ बङ्गलादेशीहरू आयो, तिनीहरू जम्मैलाई नर्थ बेङ्गलमा सेटल गर्यो, किनभने नर्थ बेङ्गलमा उनीहरूको पपुलेसन थिएन, बङ्गाली पपुलेसन। त्यहाँनिर बेसी खाली जग्गा खुला थियो। त्यहाँ राजवंशी छ, आदिवासी छ, तर नेपाली माने बङ्गाली छैन, नेपाली छ अलिअलि। त्यसको बादमा फेरि 71मा के अरे पनि फेरि उहीँबाट आयो। मैले त हेरेको 1950मा त 47मा जब उताबाट बङ्गलादेशीहरू आयो त्यति बेला त यो सिलगढीको विधाननगर त 10 लाख रुपियाँ स्याङ्सन भएको रहेछ। त्यो 10 लाख रुपियाँमा refugee relief and rehabilitation department भनेर त्यो 10 लाखमा Siliguri boys high school, girls high school, त्यहाँ एउटा त्यो आउने रिफ्युजीहरूलाई बिजनेस गर्ने घर, त्यो मार्केट, विधान मार्केट त्यसरी बनाइएको रहेछ। अन्त अब आओस् यहाँ बसोस्, कमसेकम हाम्रो संस्कृति मान्ने, हाम्रो भाषा जान्ने हाम्रै मान्छेहरू चाहिँ यहाँ मेजोरिटीमा भयो भने यो नर्थ बेङ्गल अलिक भोलाटाइल छ, बेला बेला यहाँ गोर्खाहरूले एजिटेसन गरिबस्छ, यिनीहरूलाई अलिकति डिपपुलेट गऱ्यो भने यिनीहरूको स्ट्रेन्थ घट्छ भन्ने सोचेर अब पछि गएर यो 71मा पनि आयो अरे अलिअलि रेफ्युजीहरू, तर खास त 47को पार्टिसनलाई ध्यानमा राखेर refugee relief and rehabilitation centre बनिएको। अहिले पनि त्यो हेडमा स्याङ्सन हुन्छ पैसा, अहिले त सेन्टर नभएर त त्यो त डिपार्टमेन्ट छ, refugee relief and rehabilitation department छ। त अहिले चाहिँ कहाँको रेफ्युजीहरू आउँदैछ, कसको लागि त्यो पैसा खर्च आउँदैछ गर्दा एकदम कुरा क्लियर छ। नर्थ बेङ्गालमा चाहिँ यस्तो मिक्स्ड पपुलेसन बनाउनु, अहिले नै अब सिलगढीमा त हामीले नबोले पनि हुन्छ, जहाँबाट 52 सालमा जज महाबट सुब्बा गयो, 1939मै जज महाबट सुब्बा सिलगढी म्युनिसिपालिटीको चेयरम्यान भएको ठाउँ। मदन तामाङले भाषणमा भनिबस्थ्यो के अरे हिलकाट रोडमा फुर्बा शेर्पा भन्ने एउटा केटा मातेर बाहिर निक्लेर कराउन थालेपछि डल्लै हिलकाट रोड बन्द हुन्थ्यो। अनि अहिले फुर्बा शेर्पाहरू मातेर हिलकाट रोडमा निक्लोस् त फुर्बा शेर्पा हराउँछ है। अन्त त्यो माने सरकारको त यही हो। यो मैले एउटा पुरानो पुस्तकमा लियो टल्स्टोयले उसको फेमस किताब छ अन्ना कारेनिना भन्ने, त्यसमा उसले के भन्छ भने त्यो अलेक्जेन्डर कारेनिन चाहिँ रसियाको ठुलो पुलिस अफिसर हुन्छ, अनि त्यति बेला प्रुसियामा एट्याक गर्नु आँटेको हुन्छ नेपोलियन, त्यो ठाउँमा चाहिँ मिक्स पपुलेसन हुन्छ। अनि त्यहाँ उनीहरूको पोलिटिकल डिस्कस हुँदा पार्टीमा यो समस्यालाई कसरी समाधान गर्नु भन्दाखेरि अलेक्जेन्डर कारेनिनले भन्छ कुनै पनि ठाउँमा हतियार पठाएर चाहिँ मान्छेलाई के अरे लडाइँ जित्न सकिँदैन, हतियार होइन विचार पठाऊ। त्यसको लागि चाहिँ त्यो पपुलेसनसँग नमिल्ने खालको अर्को पपुलेसनलाई त्यहाँ सेटल गराऊ, तिनीहरूलाई बिस्तारै डिपपुलेट गराऊ, माइनोरिटी बनाऊ, त्यसको बादमा प्रब्लमको आफै समाधान हुन्छ। आज मोरले सिलगढीमा उनीहरूको समस्या समाधान भयो किनभने हामी छैनौँ। एमएलए पठाउने ठाउँमा एउटा पञ्चायतको सदस्यसम्म पनि जान सक्दैन है। अनि यो प्रकारले हामीले सरकारको कन्सपिरेसी छ कि छैन भन्ने कुरा त सोच्नै हुँदैन। सरकारको त 100% कन्सपिरेसी छ। धेरै वर्ष अगाडि नै जब हाम्रो मान्छेले काम पाएन भनेर धेरै आन्दोलन हुँदाखेरि कालीपद दास कमिटी बनाएको थियो, यो सायद 60sतिरको कुरा हो। त्यो कमिटीले रिपोर्ट गर्दा के गर्यो भने एक जमिन किन्यो बङ्गाली, सबै कुरो यहाँ भयो, रेजिस्ट्रेसन भएन, रेजिस्ट्रेसन रोकिएको छ किनभने डेभलपमेन्ट एरिया पर्छ, यो म्युनिसिपल एरिया हो भनेर। त्यो मान्छेले 15 दिनभित्र त्यो जमिन कलकत्तामा रेजिस्टर गराएर लिएर आयो।
अन्त यहाँको जमिन यहाँ रेजिस्टर हुँदैन, कलकत्तामा रेजिस्टर हुन्छ भने त्यसको अर्थ के हो? जमिन कसले किन्दैछ, त्यो कुन जातिको मान्छे छ, त्यो जाति हाम्रो पक्षको हो भने त्यसलाई गरिदिँदा भयो, कुरा त त्यहाँनिर आयो नि। र यो हिसाबले माने सरकारको त त्यति बेलादेखि नै कन्सपिरेसी छ, जति बेलादेखि 1917देखि नै हिलमेन्स एसोसिएसनले मेमोरेन्डम बुझाएकोदेखि नै यिनीहरू हाम्रो मान्छे होइन भन्ने छ। त्यही कारणले गर्दाखेरि हो, अझ योभन्दा पहिलाको मेमोरेन्डममा मैले यो कुरा पनि उठाएको छु। 2011 सालमा जमिनको बारेमा कुरा गर्दा मैले त्यति बेला हाम्रो रैयत एसोसिएसन थियो, सीके कुमाई दाजु, प्रभाकर दाजुहरू के अरे रैयत एसोसिएसन खोल्नु भएको थियो। पछि गएर म एमएलए हुँदाखेरि त्यो रैयत एसोसिएसनको पेपर लिएर गएर मैले एसेम्ब्लीमा फर्स्ट यही कुरा गरेँ भने ल्यान्डको बारेमा कि 1955मा ल्यान्ड रिफर्म्स एक्ट आयो, त्यसले अल क्याटेगोरिज अफ ल्यान्ड क्लासिफिकेसनलाई एबोलिस गरिदियो, हटाइदियो, त्यो इन्टरमिडिएरिजहरू सब निकालिदियो। के अरे यो जमिनमा बस्ने मान्छे हुन्छ, सरकार हुन्छ र बिचमा ल्यान्ड रिफर्म डिपार्टमेन्ट, त्यहाँदेखि बिचमा अरू केही पनि हुँदैन। जुन चाहिँ पहिला चाहिँ यहीँ कालिम्पोङ दार्जिलिङमा पनि सेल पर्मिसन निकाल्नु पर्थ्यो कुनै जमिन बिक्री गर्दा, त्यो सेल पर्मिसन डिएमले हत्तपत्त दिँदैन थियो, मान्छे हेरी हेरी दिन्थ्यो। यो इन्टरमिडिएरिजहरूलाई चाहिँ 1955को ल्यान्ड रिफर्म्स एक्ट अनुसार जुन देशभरि हटाएको छ, दार्जिलिङमा कसरी राखेको छ? जबकि यो त कलोनियल सिस्टम हो, यो त साम्राज्यवादीहरूले बनाएको हो। देशभरि चाहिँ हट्यो, कसरी चाहिँ छ कालिम्पोङमा चाहिँ, दार्जिलिङमा चाहिँ? अहिले पनि डिआई फन्ड, डेभलपमेन्ट एरिया, यो क्याटेगोरी चाहिँ कसरी छ? त्यसको मतलब त अङ्ग्रेज गएको त बाँकी भारतीयको लागि मात्रै हो, हामी गोर्खाहरूको लागि त भएन। अङ्ग्रेजको ठाउँमा अर्को एउटा मान्छे आयो भन्ने यो कुरा हुँदाखेरि अब रेस्पोन्स चाहिँ खासमा एसेम्ब्लीमा प्रश्न उठाएपछि 15 दिनभित्रमा दिनुपर्ने हो, तर अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको मन्त्री नै मुख्यमन्त्री आफै, त्यसले गर्दा त्यस्तो रेस्पोन्स पनि आएन। तर त्यो रेकर्डमा चाहिँ त्यो मैले उठाएको क्वेसन चाहिँ छ।
ओके, यहाँ एउटा क्वेसन मैले डाक्टर सरलाई सोध्नुपर्ने हुन्छ, त्यो चाहिँ के हो भने जिटिए एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 मा भूमि र राजस्वको क्षमता दियो। 28 दिसम्बर 2012 मा पश्चिम बङ्गाल यसको निम्ति अर्डर पनि निकाल्यो। जिटिए ल्याउने तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूकै पालामा अर्डर पनि निस्किएको रहेछ यो। तर जिटिए चलाउनुको लागि रुल्स अफ बिजनेसहरू चाहिँ नबनाइकन तपाईँहरूले चलाउनु भयो। यसैको अहिले प्रभाव चाहिँ भूमिमा परिरहेको छ। किन त्यसो गर्नुभयो सर?
यो साह्रो मजाको कुरा निकाल्नु भाइले कि सबैले जानिराख्नु जरुरी छ, यो एकदम रमाइलो कुरा छ। अब एमएलए भएको हैसियतले एक्स अफिसियो मेम्बर भएर हामी जिटिएको मिटिङमा जानुपर्ने, तर हामीलाई त कहिले बोलाइएन जिटिएको मिटिङमा। एकैपल्ट जिटिएको मिटिङमा गइयो, त्यहाँ यस्तो अचम्म लाग्यो, जिटिएको मिटिङमा जाँदाखेरि सब सभासदहरू तल बसेको छ, भूपेन्द्र प्रधान हाम्रो जिटिए चेयरम्यान थिए, प्रदीप प्रधान, तिनी माथि बसेका छन्, विमल गुरुङ पनि तल। अनि मिटिङ त कसले कन्डक्ट गर्दैछ भन्दाखेरि त टुरिज्मको सेक्रेटरी सोनाम भाइले पो कन्डक्ट गर्दैछ। माने विधानसभामा हो भने प्रिन्सिपल सेक्रेटरिजहरू पनि मन्त्रीको पछाडि बस्छ र मन्त्रीलाई जति बेला कुनै कुरोको इन्फर्मेसन चाहियो भने ब्याकबाट दिन्छ। उनीहरू त त्यहाँ जाने त जिटिए सभा भनेको त सेक्रेटरीहरूको त ठाउँ नै होइन, त्यो त पिपल्स रिप्रेजेन्टेटिभ, जनप्रतिनिधिले बहस गर्ने ठाउँ हो। त्यो जनप्रतिनिधि बहस गर्ने ठाउँमा त ब्युरोक्राटले पो कन्ट्रोल गरिरहेको छ। अनि त्यसपछि मैले त्यहाँ भने पनि विधानसभा जसरी चल्छ यहाँ त सभासदहरूले त चौकी फ्याँक्का फ्याँक गर्नुपर्ने, मेरो इलाकामा यो काम किन भएन, मेरो इलाकामा किन इन्जिनियर आएन, त्यो कामको प्रोजेक्ट किन फलानाको कन्स्टिट्युन्सीमा मात्रै भएर मेरोमा भएन, झगडा हुनुपर्ने आफ्नो आफ्नो ठाउँको समस्या राख्नुको लागि त्यहाँ त इन्स्ट्रक्सन पो दिँदो रहेछ, त्यो पनि एउटा ब्युरोक्राटले। तर यो चाहिँ विमल गुरुङलाई बिचरालाई थाहा थिएन। अनि यो कुरा मैले भन्छु, सुन्यो तिमीहरू सबले, हर्क सरले के भन्नु सुन्यो होइन, अब त्यसरी गर्नुपर्छ चाहिँ भन्नुभयो कि। त्यो एउटा मिटिङमा चाहिँ के डिस्कसन भयो लास्टमा भने, डिस्कसन के हुन्थ्यो, प्रस्ताव आएको थियो, पारित भयो नि। न जिएनएलएफको टाइममा डिस्कसन हुन्थ्यो, अघि यहाँ कसले किशोर भाइले भन्दै थियो नि कि कसले भने अध्यक्ष ओरिएन्टेड, आखिर यो पार्टीहरू अध्यक्ष ओरिएन्टेड हो। हामी बाहिर भयङ्कर प्रेसमा बोलेको सुनेर जनताको मनमा चाहिँ के हुन्छ भने हर्क सर थियो त्यहाँ, अन्त हर्क सरले त सक्नुपर्ने हो नि भन्ने थुप्रैजना छ।
तर त्यहाँभित्र पसेपछि नि उनीहरूको ग्रुपमा मलाई बोल्नु दिए त के, अनि मेरो आँट पनि थिएन, त्यहाँ बोलेर किन माफी माग्नु? छत्र सुब्बा बोल्ने हुँदाखेरि सुभाष घिसिङ त सबैमा आउट आउट भयो। त्यस्ता घटनाहरू थुप्रै छन्, डिटेलमा भन्नु मिल्दैन। तर त्यति भनिसकेपछि दुईटा चिज मात्रै त्यहाँनिर पारित गरियो त्यो मिटिङमा। एउटा चाहिँ रामदेवलाई जोगीघाटमा 50 एकड जमिन दिने, उसले जडीबुटी रोप्नुको लागि। अर्को चाहिँ 11 जातिको ट्राइबल स्टेटसको लागि जोड गर्ने रेजोल्युसन। यो दुईटा पारित गरियो। त्यही हो मेरो फर्स्ट र लास्ट जिटिए सभामा एटेन्ड भएको।
अनि सर त्यस बेला हजुरलाई धेरै लान्छना पनि लागेको थियो नि कि डाक्टर हर्कबहादुर छेत्रीलाई विधायक पनि बनायो अनि विमल गुरुङको पार्टीमा तपाईँमाथि चाहिँ धेरै आशा साँचेको थियो जनताले। अनि त्यति बेला तपाईँले पछि झट्टै फेरि तपाईँले विमल गुरुङको साथ छोड्नुभयो, आफ्नै एउटा राजनैतिक दल हजुरले खडा गर्नुभयो, धेरै लान्छनाहरू लागेको थियो। अनि अहिले पनि कता कता हजुरलाई यस्तो लान्छना लगाइरहेको हामीले सुनिरहेका छौँ, होइन? भन्नुहोस् न, के कसो भन्नुहुन्छ अहिले यसमा?
ठिकै छ, त्यो लान्छनाहरू छँदैछ, तर यो जुन सब्जेक्टमाथि हामी कुरा गर्दैछौँ त्यसमा फर्केर आउँछु। मैले यो कुरा चाहिँ सरलाई किन सोधेको भने
यहाँ अलिअलि टच गर्दैछु म उसकोमा,
अलिकति होइन, यसबारेमा अलिकति सरले, अलिकति हाम्रो आदरणीय सरले।
अलिकति भनिदिइहालेँ, टाइम लिँदिनँ बेसी। त्यो चाहिँ के भयो भने नि भाइ,
हजुर।
2015मा हाम्रो टर्म सकिने बेलामा एमएलएलाई रिजाइन गर्नु लगायो। के को लागि भन्दा गोर्खाल्यान्डको लागि। मैले भने विधानसभामा पाउँदैन गोर्खाल्यान्ड, अन्त यहाँ किन रिजाइन गर्नु? रिजाइन त एमपीलाई गर्नु लाउनुपर्छ, माग्ने ठाउँ त्यहाँ हो भन्दाखेरि होइन रिजाइन गर्नै पर्छ, नभए तपाईँहरू के भनेर भोट माग्नुहुन्छ भन्ने कुरा उठ्यो। अनि मैले सम्झेँ अरे त भोट माग्नुको लागि त्यसो गोर्खाल्यान्ड त। त्यहाँदेखि मैले त्यति बेला कालिम्पोङ डिस्ट्रिक्टको कुरा पनि चलिराखेको थियो, अनि म त कालिम्पोङ जिल्लाको लागि त म त बिक्री हुनु तयार छु भनेर भनेकै थिएँ। त्यही इस्युमा म निक्लेँ है। अब त्यसको बादमा लान्छनाको कुरा चाहिँ हेर, म बाहिर निक्लेपछि कमसेकम कालिम्पोङ जिल्ला बनियो।
एनिवे।